अब 4 दिनपछि प्रोटेस्ट हुन्छ, तपाईँहरू चुप्प लाएर चाहिँ साइड लाएर जानुभयो भने सबै कुरा मिल्यो, देश पनि बच्यो, होइन भने
होइन, घिसार्नु किन पर्यो? सडकमा किन ल्याउनु पर्यो? किन लखट्नु पर्यो? किन भाग्नुहोस् भनेर अल्टिमेट दिनु पर्यो? तपाईँले त भन्नुभयो प्रधानमन्त्री गृहमन्त्री तपाईँले तत्काल राजीनामा दिनु पर्यो, भाग्नु पर्यो, छोड्नु पर्यो भन्नुभयो।
हो तत्काल छोडेर यिनीहरू साइड लाग्नु पर्यो। किनकि
को आउने? के देश अस्थिरतातिर धकल्ने? तपाईँहरू जस्ता झन् अराजक अभिव्यक्ति दिने यसरी?
मैले अराजक अभिव्यक्ति कसरी दिएँ? यहाँ त तपाईँको के हुन्छ भने
गृहमन्त्री प्रधानमन्त्री तपाईँ 4 दिनमा छोड्नुहोस् नत्र भने हामी आउँछौँ भन्नुहुन्छ, सडकमा घिसार्छौँ भन्नुहुन्छ।
यिनीहरू प्रधानमन्त्री नै होइन, गृहमन्त्री नै होइन त तपाईँ अनि कहाँको गृहमन्त्री प्रधानमन्त्री भन्नुभयो नि? मैले भन्नु खोजेँ तपाईँहरू गृहमन्त्री प्रधानमन्त्री केही पनि होइन, तपाईँहरूको होइन, तपाईँहरू राज्यको सेवा सुविधा छोडेर तपाईँ राजीनामा दिएर स्टाफ बसिहाल्नुहोस्।
हो
तपाईँहरूलाई 4 दिन टाइम छ, त्यसपछि जनता सडकमा आउनेछन्, तपाईँहरूलाई घिसार्नेछन्। अन्तरिम संविधान मार्फत अन्तरिम सरकार बन्नेछ, त्यो सरकार चाहिँ शक्तिशाली हुनेछ, त्यो सरकारले चाहिँ भू राजनीतिलाई पनि चाहिँ के हुन्छ भने ब्यालेन्स गर्नेछ र देशमा चाहिँ एकदम कायापलट काम गर्नेछ।
हो,
म तपाईँलाई भनिदिन्छु,
होइन, 4 दिनपछि आउने सरकारले कायापलट बनाउँछ।
कायापलट गर्छ।
30-40 वर्षसम्म राज गरेको सरकारले सकेन, यो अन्तरिम सरकार फेलियर भइसक्यो भन्ने कुरा आएको छ। तपाईँ भन्नुहुन्छ 4 दिनमा आउनेले कायापलट बनाउनुहुन्छ। होइन, के जादु हुन्छ? फु गर्न बित्तिकै सबै हुने।
त्यही त अब आउने सरकार जो अन्तरिम सरकार बन्छ त्यो भनेको चाहिँ अन्तरिम संविधानले बनाउने सरकार हुन्छ क्या। अन्तरिम संविधान भनेको नयाँ कानुन यो देशमा चाहिँ लागू हुन्छ। भ्रष्टाचारीलाई मृत्युदण्ड, मैले सबै लेखेर तयार गरेको छु,
तपाईँ त्यसको डिजाइनर हो?
अब म त्यसको डिजाइनरै हो। 20 लाखभन्दा माथि भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड अबको कानुनमा, 10देखि चाहिँ 20 लाखसम्मको भ्रष्टाचारको कसैले गर्यो भने त्यसको एउटा हात छिनाउने, र जसले 5देखि 10 लाखको भ्रष्टाचार गर्छ भने कुइना तल छिनाउने हो।
हो हो, होइन, तपाईँ यसरी हात खुट्टा काट्ने छिनाउने, यो मानव अधिकार भन्दा माथि चढेर यस्ता अराजक अभिव्यक्ति दिने, अराजक कानुन बनाउने यसरी बनिन्छ?
यति नगरेसम्म होइन, यसरी नगइकन त तपाईँको यो देशमा चाहिँ भ्रष्टाचार नियन्त्रणै हुँदैन त। यो संविधानलाई मान्दैनौँ भनिसकेपछि यो संविधानले बनाएको राष्ट्रपतिसँग कुरा गर्न जाने नै होइन नि। हामीले वार्ता गर्ने भनेको आर्मी चिफसँग मात्रै हो।
तपाईँहरू जस्ता युवाहरू अगाडि आएर ल हामी देशको नेतृत्व गर्छौँ, देशलाई हामी सम्हाल्छौँ, अगाडि बढाउँछौँ भनेर किन अगाडि छाती फुलाएर देखाउनुहुन्न? पछाडि चाहिँ दुई चारवटा क्यामेराको पछाडि फुई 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 खुब गर्नुहुन्छ त के ताल हो?
म क्यामेराको पछाडि कहिले पनि हिँडेको छैन। आज तपाईँको चाहिँ के हुन्छ भने
होइन, दुई तिनवटा क्यामेरा भएपछि चाहिँ बोल्ने, तर सार्वजनिक पब्लिक ठाउँमा गएर देशको नेतृत्व, जनताको नेतृत्व, जनताको पक्षमा जनताका मुद्दा उठाउँछु भन्ने आँट चाहिँ आउँदैन क्या तपाईँहरूमा?
किन नआउनु, मैले बोलिरहेको छु नि, मैले बोलिरहेको छु।
खै त कहाँ आयो?
तपाईँहरूले पहिला पुर्याउनु न, जनता माझ पुर्याउनुहोस् मेरा विचारहरू। जनताले चाहिँ यदि
तपाईँका यी विचारहरू चाहिँ पत्याउँछ नि त? पत्याउने तपाईँले अघि भनेका देशलाई गजेटी बनाउनु पर्यो, देशमा भएका साल सिसौहरू सबै ढाल्नु पर्यो, पत्याउँछन्?
मैले भने तपाईँको एउटा सालको रुख काट्नुहुन्छ भने अर्को नयाँ सालको रुख रोपिदिनुहोस्, एउटा सालको रुख काट्ने अर्को रोपिदिने।
हो।
पहिलो कुरा उनी आफै चाहिँ तपाईँको राजनीति केही पनि नबुझेका मान्छे रहेछन्। उनले सिधा मलाई भने कि मलाई राजनीति भने थाहै छैन दाइ भने। यो सरकार ढाल्नलाई ऊ ज्ञानेन्द्र शाहीले भने जस्तो 14 घन्टा पनि लाग्दैन भन्नुहुन्थ्यो। 14 घन्टा हामी यहाँ उठ्यौँ भने यिनीहरू भाग्नुपर्छ। तपाईँको चाहिँ विदेशीको हातमा गइसक्यो सत्ता। यो सरकार यति कमजोर छ कि यो सरकारको धरातल छ नि, यो सरकार उभिएको धरातल यति कमजोर छ कि यसले चाहिँ तपाईँको त्यतिखेरको सत्तामा बसेका अर्डर दिने, त्यो बच्चाहरूलाई गोली हान्न अर्डर दिनेहरूलाई छुन पनि सकेको छैन। अब तपाईँको गृहमन्त्रीले चाहिँ सिडिओलाई आदेश दिन्छ हो, अनि सिडिओले के उत्तर दिन्छ थाहा छ? तपाईँ को हो, तपाईँको कानुनी धरातल के हो, तपाईँ कुन आधारमा गृहमन्त्री भएर मलाई आदेश दिनुहुन्छ? तपाईँ आफू वैधानिक भएर आउनुहोस्, वैधानिक संविधान तहको गृहमन्त्री बनेर आएर मलाई अर्डर दिनुहोस्। तपाईँले भनेको म 5 मिनटमा काम गरिदिन्छु भनिदिएपछि
यिनी के अहिले भएका ओम प्रकाश अर्याल गृहमन्त्री होइनन्? के हुन् उनी?
होइन, हुँदै होइन नि।
उनी के हुन्? के हुन् त उनी?
यो तमासा हो। यो विदेशीहरूले चाहिँ विदेशीहरूको आइएनजीहरूको दबाबमा चाहिँ देखाइएका मुखपत्रहरू हो,
तर पक्राउ गर्छौँ भन्नुभयो उहाँले।
सक्दैन
हत्याराहरूलाई, ती हाम्रा 12-13 वर्षका युवाहरूलाई, स्कुल ड्रेसमा रहेका युवामाथि गोली ठोक्नेहरूलाई बाँकी राख्दैनौँ, स्वतन्त्र बनाउँछौँ, जेलमा कोच्छौँ भनेका छन्।
र भनेका थिए, गर्न सक्यो त? हामीले नि भनिरहौँ, यत्र दिनसम्म के हेरेर बस्यो हो? सुशीला कार्की भनेको हिजो यही काङ्ग्रेस एमाले चाहिँ यही काङ्ग्रेस एमालेहरूको चाहिँ कोटामा, कृपामा, दयामा प्रधान न्यायाधीश भए मान्छे हो।
हो हो।
अहिलेको माग के थियो जेनजीहरूको मुख्य माग भनेको तपाईँको यो संविधानको अन्त्य विघटन र दोस्रो राज्यको पुनर्संरचना। मैले तपाईँलाई प्रधानमन्त्री मान्न पाइयो नि, त्यसो भए के आधारमा तपाईँ प्रधानमन्त्री? आधार चाहिएन। तपाईँहरूलाई अब जम्मा 4 दिन टाइम छ। तपाईँहरू 4 दिन पछि प्रधानमन्त्री सुशीला कार्की लगायत यो संविधानले बनाएको चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल, तपाईँहरूलाई 4 दिन टाइम छ। त्यसपछि तपाईँहरू तुरुन्त चाहिँ राज्यको चाहिँ सेवा सुविधा छोडेर भागिहाल्नु होला, होइन भने तपाईँहरूको हैसियत गद्दाफी जस्तो हुनेछ। यो जनताले यो संविधान मान्दैनन्। जेनजीहरूको मुख्य एजेन्डा भनेको यो संविधान च्यात्नु हो र राज्यको पुनर्संरचना गर्नु हो। जेनजीहरूले संविधान च्यातिसकेका छन्, त्यस कारणले यो संविधानले बनाएको तपाईँ राष्ट्रपतिलाई जेनजीहरूले मान्दैनन्।
के त
तपाईँ तुरुन्त, तपाईँहरूलाई चाहिँ अब 4 दिनको टाइम छ, तपाईँ तुरुन्त 4 दिनमा
होइन, तपाईँले दिएको 4 दिनको अल्टिमेटली टेर्छन्, मान्छन्, मानेनन् भने के हुन्छ?
हो जनताले गद्दाफी चाहिँ घिसारेर त्यो उनलाई चाहिँ सडकमा हुर्याउने छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ हाइटेक हतियारका विज्ञ सुजिल भट्ट हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
म एकदम ठिक छु।
कसरी बितिरहेको छ यहाँको पछिल्लो समय?
पछिल्लो समय म हल्का व्यक्तिगत व्यवसायका कामहरूमा पनि व्यस्त छु र देशमा भइरहेको राजनीतिक परिवर्तनहरूलाई पनि नजिकबाट चाहिँ एनालाइसिस गरिरहेको छु।
तपाईँ हाइटेक हतियारको विज्ञ,
त्यस्तो धेरै विज्ञ भन्न मिल्दैन, म केही नलेज चाहिँ छ मिसाइलहरू सम्बन्धी।
मिसाइल बनाउनुहुन्छ।
मिसाइल कसरी अपरेट गर्छ भन्ने सम्बन्धमा केही नलेज छ।
अहिलेसम्म के के मिसाइल बनाउनु भयो, के के मिसाइलको चाहिँ ज्ञान छ तपाईँसँग?
होइन, अब यो प्राविधिक कुराहरूमा त्यति भित्र नजानुहोस्, किनकि यो चाहिँ सेक्युरिटीका कुराहरू हुन्छन्।
हो।
मेन कुरा के हुन्छ भने राजनीतिक विषयमा चाहिँ केही प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ।
जुन यो पछिल्लो समय जुन जेनजी आन्दोलन भयो नि, जुन यो अप्रत्याशित रूपमा चाहिँ जुन परिवर्तन भयो, जुन नयाँ अन्तरिम सरकार पनि गठन भयो, जेनजी युवाले नेपाली जनतालाई धेरै आश गरेका थिए, तर आशा विपरीत भयो। यसलाई कसरी हेर्नु भएको छ?
अब पहिलो कुरा हेर्नुहुन्छ भने तपाईँको प्रधानमन्त्री जो हुनुहुन्छ सुशीला कार्की, उहाँले रामचन्द्र पौडेल यो अहिलेको संविधानले बनाएको राष्ट्रपतिबाट शपथ खानुभएको छ हो।
हो।
र सुशीला कार्की आफैमा तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ।
हो।
अहिलेको संविधान अनुसार पूर्व प्रधानमन्त्री जस्तो मान्छे प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश जस्तो मान्छे अहिले चाहिँ तपाईँको के हुन्छ भने प्रधानमन्त्री हुन पाउनुहुन्न संविधान तह।
प्रधान न्यायाधीश। हो।
उहाँ आफैमै अहिले इलिगल प्रधानमन्त्री हुनुहुन्छ है। त्यो भएको कारणले गर्दाखेरि उहाँले केही काम गर्न सक्नुहुन्न। किन भन्नुहुन्छ भने उहाँले कुनै एउटा कर्मचारीले आदेश दिनुहुन्छ प्रधानमन्त्रीको रूपमा भने त्यो कर्मचारीले तपाईँको हैसियत के हो, कानुनी हैसियत भनेर सोधिदिँदाखेरि उहाँको उत्तर के? उहाँ आफै गैर कानुनी हुनुहुन्छ होइन।
हो।
त्यो भएको कारणले उहाँसँग उत्तर
प्रधानमन्त्री वैधानिक हुनुहुन्न?
वैधानिक होइन, अवैधानिक हो नि बिल्कुल।
के यो सरकार ढल्छ?
यो सरकार 100%
तर जेनजी युवाले त उहाँलाई छाने नि।
उहाँ गलत छाने, उहाँहरूले युवाहरूले गलत छाने। युवाहरूले चाहिँ के हुन्छ भने बालेन शाह केही अध्ययन पनि गरेको मान्छे भनेर बालेन शाहको रिकमेन्डेसनमा सुशीला कार्की भन्ने कुरा गरे होइन।
हो।
तर सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो। पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे यो संविधान अनुसार यो देशको कार्यकारी के अरे प्रधानमन्त्री हुन उहाँ पाउनुहुन्न। यो पूर्ण रूपमा असंवैधानिक र गैर कानुनी हो। यो
तर तपाईँले भन्नुभयो बालेन शाहको रिक्रुटमेन्टमा चाहिँ सुशीला कार्की आइन्। बालेन शाहलाई तपाईँले कसरी देख्नुहुन्छ? बालेन शाह अराजकता मचाउने अराजकहरूको भिडको नायक भनेर नाम परिचित भएको छ यतिखेर। नेपाली जनताले निकै आक्रोश पोखिरहेका छन्। बालेन शाहले जुन जेनजी युवाहरूलाई उकास्ने, आगो झोस्न लगाउने, तर नेतृत्व लिँदाखेरि मुसा दुलाभित्र छिर्ने, पत्ता साफ हुने, डाँडो काट्ने। के बालेन शाह अझै पनि तपाईँको मन मस्तिष्कमा कुनै ठाउँ बनाएर बसेका छन्?
एकदम राम्रो प्रश्न गर्नुभयो। अझै पनि के हुन्छ भने चाहिँ धेरै जसो जेनजी भाइ बहिनीहरू बालेनकै पक्षमा हुनुहुन्छ। मैले उहाँको चाहिँ क्रिटिसाइज गर्दै गर्दाखेरि उहाँहरूलाई चित्त दुख्न सक्छ, गाली पनि खान सक्छु मैले, तर फ्याक्ट के हो भने उहाँ चाहिँ क्रिटिकल थिङ्कर चाहिँ होइन रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट प्रमाणित भएको छ।
हो। हो।
पहिलो कुरो उहाँले यो जेनजीको चाहिँ आन्दोलन हो यताउता भन्नुभयो होइन। अब पछि चाहिँ जेनजीहरूले चाहिँ हारगुहार गर्दाखेरि तपाईँ सडकमा आउनु पर्यो दाइ भन्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन होइन। एक दोस्रो ल दाइ तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भन्दा पनि उहाँ ब्याक हुनुभयो होइन।
हो।
अब यसले के देखाउँछ भने उहाँ चाहिँ अलिकति कायर मान्छे हो कि, अलिक कायर हो कि भन्ने देखाउँछ।
हो। कायर मान्छे होइन, उहाँले नेतृत्व लिने क्षमता आँट रहन्छ होइन?
आँट रहन्छ, आँट भए त आउँथ्यो त, फ्रन्टमा आउँथ्यो। म आफै अगाडि गएको थिएँ आन्दोलनमा, मलाई डरै छैन।
होइन, तपाईँ जस्ता व्यक्तिहरू भइदियो भने लिनुहुन्थ्यो, आँट गर्नुहुन्थ्यो, हिम्मत गर्नुहुन्थ्यो, खुट्टा लडबडाउँदैन थियो।
म किन नगर्ने, म लरबराउन किन लरबराउनु,
तर बालेन लडबडाए, डराए, तर्सिए, भागे किन?
डराए हो।
यसमा रहस्य के छ? यसमा राज के छ भित्र? के उनी कसैबाट परिचालित हुन्, स्वचालित हुन् कि परिचालित हुन्?
अब कुराहरू धेरै आएको छ अमेरिकी।
होइन, तपाईँको नजरले, तपाईँको विज्ञताले के भन्छ?
मेरो देखाइमा उहाँको चाहिँ के हुन्छ भने अमेरिकाको एम्बेसीहरूसँग नि केही भित्री साँठगाँठ देखिन्छ र पूर्व भारतीय राजदूत रञ्जित रोय के रञ्जित राय के भन्छ, उहाँले पनि उहाँ के भन्नुहुन्छ बेला बेला भने बालेन शाह यस्तो उस्तो भनेर भन्दाखेरि मेरो चाहिँ एनालाइसिसले के भन्छ भने उहाँहरूको चाहिँ भित्री साँठगाँठ भइसकेको र भारतले चाहिँ बालेनलाई किनिसकेको जस्तो मेरो एनालाइसिसले बताउँछ है।
हो। हो। भारतको इसारामा नाच्छन् बालेन।
मैले यसो भनिरहँदा चाहिँ साथीहरूले गाली गर्न सक्नुहुन्छ मलाई है। र दोस्रो कुरा बालेन शाह चाहिँ नेपाल भनेको एउटा संवेदनशील चाहिँ भूराजनीतिमा जकडिएको देश हो, ठुल्ठुला शक्ति राष्ट्रहरूको बिचमा भएको देश हो।
हो।
एकदम सुझबुझ तरिकाले चाहिँ यो देश चलाउनु पर्ने हुन्छ। त्यो सुझबुझ त्यो लेभलको थिङ्कर चाहिँ बालेन शाह होइनन् भन्ने कुरो चाहिँ म देख्छु। किनकि उहाँले के भन्नुभयो, संसद विघटन गर्नुपर्छ भन्नुभयो होइन।
हो।
संसद विघटनको माग बालेन शाहको हो।
हो।
जेनजीहरूको त बिचरा त्यो केटाहरूलाई थाहै छैन नि, राजनीति भनेको के हो मलाई थाहै छैन भनेर सुदन गुरुङले मलाई चाहिँ भनेका छन्, दाइ मलाई त राजनीति भनेको के हो थाहै छैन नि।
सुदन गुरुङलाई भेट्नु भएको छ?
मैले फोनमा कुरा गरेको 4 मिनट कति 46 सेकेन्ड मेरो कुरा भइसकेको थियो। त्यो चाहिँ जब सुदन गुरुङ फ्रन्टमा आए होइन, सुदन गुरुङ र बालेनको पहिलेदेखि टाइअप रहेछ, एनजिओ कि आइएनजिओ चलाउने सुदन गुरुङ, हामी नेपाल समथिङ के भन्ने, अनि इन्जिनियरिङ काम गर्ने बालेन शाह, धेरै वर्ष पहिलादेखिको उहाँहरूको चाहिँ टाइअप रहेछ होइन, फोटाहरू पनि आइरहेका छन्।
हो। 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 हो।
अनि त्यो हिसाबले चाहिँ बालेनकै रिकमेन्डेसनमा चाहिँ सुदन गुरुङ फ्रन्टमा आएको मेरो अनुभव, मेरो एनालाइसिसले त्यो बताउँछ।
तर यहाँ भन्दैछन् क्या, सुदन गुरुङ पनि हाइज्याक हुन्, यिनी हाइज्याकर हुन्, यिनी पनि यिनी जेनजी होइनन्, यिनले पनि हाइज्याक गरेका हुन् जेनजी। ती 28 वर्षदेखि तलका युवाहरूको त्यो एउटा तिनीहरूको भावनामाथि खेलबाड गरे जेनजीले, जेनजीको नाममा भन्ने कुरा आएको छ नि त।
एकदम सही हो। उनी पहिलो कुरा उनी आफै चाहिँ तपाईँको राजनीति केही पनि नबुझेको मान्छे रहेछन्। उनले सिधा मलाई भनेछन् कि मलाई राजनीति भनेको थाहै छैन दाइ भनेछन् उनले। अनि यो अमेरिकालाई चाहिँ तपाईँको हजारचोटि उचाल्ने र पछाल्ने गरेका यो काङ्ग्रेस एमालेका नेताहरूसँग यिनीहरूले सक्छ संसद विघटन रे।
हो।
तपाईँको 84मा संसदीय चुनाव हुनेवाला थियो, अब चाँडै नै हुने भयो।
हो।
राज्यको सम्पत्ति 2 वर्ष चाहिँ दोहन हुनेवाला थियो, चाँडै नै 2-3 महिनामा हुनेवाला छ होइन। झन् उल्टो देशलाई त घाटा पो भयो त
जुन 76 जना हाम्रा युवा युवतीहरूले, भाइ बहिनीहरूले बलिदान दिएर जुन अन्तरिम सरकार गठन भयो, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल लगायतका व्यक्तिहरू देखा परे। तर यो सरकार पनि एनजिओ आइएनजीको हाबी भएको छ, विदेशीको इसारामा चलेको छ, विदेशीको कब्जामा छ भन्दैछन्। के हाम्रो देश नेपाल स्वतन्त्र राष्ट्र के विदेशीको कब्जामा पुगेको छ, विदेशीको कब्जामा चलेको छ? तपाईँ के देख्नुहुन्छ?
100%। किनकि जो जगदीश खरेल अहिले सञ्चार मन्त्री हुनुभयो, उहाँ आफै चाहिँ बारबारा फाउन्डेसनको सदस्य है।
हो।
अब हामी नेपाल बाट हाम्रो सुदन गुरुङ जो हुनुहुन्छ उहाँको रिकमेन्डेसनमा पनि आएका छन्।
हो
चाहिँ बालेन शाह आफै चाहिँ तपाईँको अमेरिकाको विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग चाहिँ आबद्ध भएका रहेछन्। अमेरिकाले जहिले पनि के हुन्छ भने चाहिँ विभिन्न सङ्घ संस्थाहरू मार्फत गरिब राष्ट्रमा चाहिँ के हुन्छ भने अलिअलि चारो छर्किँदै र चाहिँ त्यो गरिबहरूलाई चाहिँ गरिब जनताहरूलाई चाहिँ के हुन्छ भने आफ्नो फेभरमा ल्याएर नचाहेर अनि त्यसपछि यहाँ अस्थिरता फैलाएर यहाँको नेचुरल रिसोर्समा एसेस पुग्न खोजेको हो।
हो
अमेरिकाको टार्गेट त्यही हो है।
हो
अमेरिका नेपालको लागि, अमेरिकाको लागि नेपाल न बाउपट्टि न आमापट्टिको नेपाललाई माया गरेर आमै मेरो नेपाल भनेर अमेरिकाले एक रुपियाँ पनि यहाँ लगानी गर्दैन, गर्न जरुरी पनि छैन।
हो
त्यो भित्र उसको आफ्नै इन्ट्रेस्ट छ।
हो
अहिलेको कन्डिसनमा तपाईँको अमेरिकाले रुसबाट युरेनियम खरिद गरिरहेको छ अहिलेको कन्टेक्स्टमा, ताकि ऊ संसारलाई विश्वलाई के भन्छ रुसबाट केही पनि खरिद नगर हो, रुसले चाहिँ तपाईँको चाहिँ वारमा चाहिँ फन्डिङ गरिरहेछ, पैसा चाहिँ वारमा गयो, त्यो भएर चाहिँ रुससँग ट्रेड नै नगर भनेर संसारलाई भन्ने अमेरिका।
हो हो हो
तर खुद अमेरिका त्यही रुसबाट चाहिँ तपाईँको युरेनियम खरिद गरिरह भनेपछि कुन लेभलको स्क्यारसिटी फेस गरिरहेको छ अमेरिकाले चाहिँ यो खनिज संसाधनहरूमा भन्ने कुरो तपाईँ त्यहाँबाट एनालाइसिस गर्न सक्नुहुन्छ होइन। अब हाम्रो देश के छ भने हाम्रो भनेको भर्जिन ल्यान्ड हो। यहाँ कुनै पनि विदेशी शक्तिहरूले अहिलेसम्म खुलेर चाहिँ परेड खेल्न सकेका छैनन्। चाहे भए चाइना आज अमेरिकालाई टक्कर गर्ने हाम्रो उत्तरको छिमेकी छ, ऊ पृथ्वीनारायण शाहले भनेअनुसार ऊ शान्त हो, ऊ आफ्नो गरिखानी पार्टी हो, मेहनत गर्ने गरिखानी र शान्त पार्टी हो होइन।
हो हो
सानो देशमा चाहिँ गिजल्न हुँदैन, हामीले अन्याय गर्नु हुँदैन भन्ने उनीहरूको छ। अब भारत अलि चोर चोर छ, अलि धुर्त छ है भारत भनेर पृथ्वीनारायण शाहले पनि भनेको थिए है, भारत धुर्त नै हो।
हो
र पनि आजसम्म चाहिँ तपाईँको छिमेकीहरूले चाहिँ यहाँ हात लम्काउन भ्याएका छैनन् नेपालको खनिज स्रोतहरूमा भने अमेरिकाले यहाँ चाहिँ कसरी चाहिँ यहाँ हात गाडेर चाहिँ यहाँबाट चाहिँ स्रोतहरूलाई चाहिँ यहाँबाट उठाउने भनेर चाहिँ विभिन्न गृह कार्य गर्ने सम्बन्धमा अहिले अमेरिकाले पूर्ण रूपमा चाहिँ यो देशको सत्ता कब्जा गरेको अवस्था छ, पूर्ण रूपमा अमेरिकाको नियन्त्रणमा गएको छ,
कब्जा अर्को देश अर्कैको हातमा कब्जा गइसकेको छ।
अमेरिकाको हातमा देश गइसकेको छ। तपाईँलाई म अर्को उदाहरण दिन्छु। सुशीला कार्कीले शपथ खाने बेलामा अमेरिकी राजदूतको पनि उपस्थिति छ त्यहाँ तपाईँको चाहिँ। अनि अमेरिकाको यो एसिया हेर्ने प्रमुख एकजना कुनै के भन्ने हुनुहुन्छ, अलिकति चाहिँ चाइनिज चाइनिज टाइपको हुनुहुन्छ देखा, उहाँहरूको उपस्थिति छ। यसले के जनाउँछ भने अब उहाँहरूले पुरै पूर्ण रूपमा चाहिँ माहौल क्रिएट गरिसक्नुभयो, नेपालको सत्ता कब्जा गरिसक्नु भएको छ। अब
अब के देश फेरि गृह युद्धमा जाने सम्भावना छ? देश त्यो रणभूमि बन्ने अवस्था बन्छ, युक्रेन बन्छ,
रणभूमि त बन्दैन, यो सरकार ढाल्नलाई ऊ ज्ञानेन्द्र शाहीले भने जस्तो 14 घन्टा पनि लाग्दैन भन्नुहुन्थ्यो। 14 घन्टा हामी यहाँ उठ्यौँ भने यिनीहरू भाग्नुपर्छ,
फेरि त्यो अवस्था बन्छ
त्यो अवस्था बन्नै पर्छ नि। तपाईँको चाहिँ विदेशीको हातमा गइसक्यो सत्ता, नेपालीको हातमा छैन। आज तपाईँको त्यो भाइहरूलाई गोली हान्ने चाहिँ हान्नेहरूलाई कारवाही गर्न सकेछ, तपाईँको छुन सकेछ, खुले आम उल्टो चुनौती दिँदै हिँडिरहनु गुड्डु कि के भन्नेमा चाहिँ टट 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 गरिरहेछ एकजना चाहिँ एमालेको नेता।
गुन्डुमा होइन? यहाँ यो त यहाँ कुरा आएको छ, गुन्डुमा बसेर केपी ओलीले गुन्डा राज मचाइरहेका छन्, गुन्डा आतङ्क मचाए भन्ने कुरा छ। तपाईँले के भन्नुहुन्छ?
म त्यही त भन्दैछु, यो सरकार यति कमजोर छ कि यो सरकारको धरातल छ नि, यो सरकार उभिएको धरातल यति कमजोर छ कि यसले चाहिँ तपाईँको त्यतिखेरको सत्तामा बसेका अर्डर दिने त्यो बच्चाहरूलाई गोली हान्न अर्डर दिनेहरूलाई छुन पनि सकेको छैन।
76 जना हत्यारालाई पक्राउ गर्दैन सरकारले?
गर्दैन, यसले गर्ने यिनीहरूको हैसियतै छैन कि।
गर्नुपर्छ कि पर्दैन तपाईँको?
गर्न पर्छ तर यिनीहरूले सक्दैन। किन सक्दैन मैले भनिनँ। अब तपाईँको गृहमन्त्रीले चाहिँ सिडिओलाई आदेश दिन्छ हो, अनि सिडिओले के उत्तर दिन्छ थाहा छ? तपाईँ को हो, तपाईँको कानुनी धरातल के हो, तपाईँ कुन आधारमा गृहमन्त्री भएर मलाई आदेश दिनुहुन्छ? तपाईँ आफू वैधानिक भएर आउनुहोस्, वैधानिक संविधान तहको गृहमन्त्री बनेर आएर मलाई अर्डर दिनुहोस्। तपाईँले भनेको म 5 मिनटमा काम गरिदिन्छु भनिदिएपछि गर्न के सक्छ?
गृहमन्त्रीको आदेशै मान्दैनन् कर्मचारीहरूले, सिडिओले मान्दैन।
गृहमन्त्री नाम गृहमन्त्री भनेर हुन्छ, ल ऊ गृहमन्त्री भयो उसको आदेश मान्नुपर्छ भनिन्छ सिडिओले।
यिनी के अहिले भएका ओम प्रकाश अर्याल गृहमन्त्री होइनन्? के हुन् उनी?
होइन, हुँदै होइन नि।
के हुन्? के हुन् त उनी?
यो तमासा हो। यो विदेशीहरूले चाहिँ विदेशीहरूको आइएनजीहरूको दबाबमा चाहिँ देखाइएका मुखपत्रहरू
तर पक्राउ गर्छौँ भन्नुभयो उहाँले।
सक्दैन
हत्याराहरूलाई, ती हाम्रा 12-13 वर्षका युवाहरूलाई, स्कुल ड्रेसमा रहेका युवामाथि गोली ठोक्नेहरूलाई बाँकी राख्दैनौँ, स्वतन्त्र बनाउँछौँ, जेलमा कोच्छौँ भनेका छन्।
र भनेका थिए, गर्न सक्यो त? हामीले नि भनिरहौँ, यत्र दिनसम्म के हेरेर बस्यो हौ? त्यस्तो कलिला बच्चाहरूलाई चाहिँ 76 78 कतिजना भाइहरू चाहिँ मृत्यु भइसक्यो।
हो, हेर्नुहोस् त, यतिखेर रगतको खोला बगेको छ संसद भवन अगाडि।
हाम्रै गोर्खाको चाहिँ कतिजना
ती रगतका टाटहरू अझै पनि मेटिएका छैनन्, ती जीवितै छन्।
छैनन्। हो हो
त्यो रगतले न्याय कुरिरहेको छ, पर्खिरहेको छ।
हो
के ती न्याय पाउँदैनन्? अब न्याय पाउँने अवस्था बन्दैन।
यो सरकारले न्याय दिन सक्दैन।
सुशीला कार्कीजीले भन्नुभएको थियो, यी केपी ओली, रमेश लेखकलाई राजीनामा पुग्दैन, तत्काल पक्राउ गरेर कटघरामा उभ्याउनुपर्छ भन्नुभएको थियो। छानबिन समिति नै बनिसकेको छ पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा, र उसले भनिसकेको छ फौजदारी अभियोगमा पक्राउ गर्नको लागि हाम्रो प्रतिवेदन कुर्नु नकुर्नु होला, तपाईँले पक्राउ गरेर अनुसन्धान गर्न सक्नुहुन्छ भनिसकेको छ।
हो त्यही हो। म तपाईँलाई बताइदिउँ, म तपाईँलाई बताउँछु, पर्खिनुहोस्।
तर डर आयो, तर्सियो सरकार।
सुशीला कार्की भनेको हिजो यही काङ्ग्रेस एमाले चाहिँ यही काङ्ग्रेस एमालेहरूको चाहिँ कोटामा, कृपामा, दयामा प्रधान न्यायाधीश भए मान्छे हो।
हो हो,
यिनै पार्टीहरूको खेताला हुन् तिनी त। अनि यिनले कारवाही गर्छिन्?
होइन, पार्टीको खेताला हुने नि सुशीला कार्की कसरी खेताला भइन्?
पार्टीको खेताला त हो नि, पार्टीको खेताला नभए
तपाईँले कसरी खेताला देख्नुभयो? ल भनिदिनु, प्रश्न पारिदिनुहोस्।
ल, यदि पार्टीको खेताला नभए भए आज चाहिँ यत्र दिन भइसक्यो उनी प्रधानमन्त्री भए त्यो हत्याराहरूलाई समाउनु किन सक्दिनन् यिनले?
पक्रिन्छु भनेको छिन्
पक्रिनुको कहाँ भएन, लुकाइहान र सिओहरू खोज्नलाई गाह्रो भएर यो सिआइबीले हाम्रो यहाँको पुलिसले चाह्यो भने 5 मिनटभित्रमा चाहिँ झऱ्याप्पे समाएर लिएर आउँछ भने खोइ त
होइन, ओलीलाई 5 मिनटमा झर्यापो समात्छ प्रहरीले।
किन नसकिन्? चाह्यो भने सक्छ नि।
हेर्नु न, हिजो कृष्णबहादुर महरालाई पक्राउ गरिसकेपछि त आत्तिएका छन्, तर्सेका छन्, आतङ्कित बनेका छन्। अब हाम्रो हातमा कुन दिन हतकटी लाग्छ, हात हेर्दै बसेका छन् रे।
होइन, कृष्णबहादुर महरालाई पक्रिएको भनेको तपाईँको यो चाहिँ छ नि जनताको आक्रोश डाइभर्ट गर्नको निमित्त ललिपप
डाइभर्ट कसरी हुन्छ ल भनिदिनुहोस् त, डाइभर्ट कसरी भयो फेरि यहाँ कसरी भयो?
देखाएको मात्रै हो। डाइभर्ट भएन त, समाउनु पर्ने चाहिँ त्यो बच्चाको हत्याराहरूलाई हो। अनि त्यसपछि अनि कहाँको चाहिँ अनि त्यो जमानादेखिको केसलाई हो, उनलाई समाउनु पर्छ। यदि उनले चाहिँ सुन तस्करीमा चाहिँ उहाँको संलग्नता छ भने उहाँलाई समाउनु पर्छ।
हो,
तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो? त्यत्र विधि चाहिँ भाइहरूको रगत भएको छ, तिनीहरूलाई समाउनु पर्दैन, तिनीहरूलाई कारवाही गर्नु पर्दैन। अनि यो मुद्दा उठिरहेको बेलामा, जनता आक्रोशित भइरहेको बेलामा तत्काल पक्राउ गर्नु पर्थ्यो नि।
तत्काल पक्राउ गर्नु पर्नु पर्थ्यो।
सुशीला कार्कीको ठाउँमा दुर्गा प्रसाई लगायत अरू मान्छेहरू छन् नि, जस्तो हर्क साम्पाङ भयो होइन, अरूलाई चाहिँ राखिदिएको भए, यो नेताहरूले कहिले पनि खरिद नगरेका मान्छेहरू राखिदिएको भए प्रधानमन्त्रीमा कम्तीमा उनीहरूले आफ्नै चाहिँ दममा पनि घिसारेर ल्याएर चाहिँ हाल्थे।
अनि रवि भएको भए पनि हुन्थ्यो भन्थे क्या, भन्दैछन् कि यिनीहरूले।
अब रविको बारे
रवि भइदिएको भए भ्रष्टाचारीहरूमाथि डन्डा चलाउने हिम्मत आँट चाहिँ गर्थे। उनको जुन पर्सनल जीवनमा उनका विवादका कुराहरू छुट्टै होला, तर तिनी भइदिएको भए पनि भ्रष्टाचारीमाथि डन्डा चलाउने आँट हिम्मत चाहिँ गर्थे भन्छन् क्या।
रविले पनि गर्थे होला, उहाँको आन्तरिक कुराहरू मलाई त्यति थाहा भएन, कतिको चाहिँ उनको भित्र दम छ भन्ने कुरा।
हो।
साथमा चाहिँ के हुन्छ भने म्यान पावर पनि हुनुपर्छ, केटाहरू पनि हुनुपर्छ साथमा होइन। हो, उहाँको चाहिँ फ्यान फलोवर्स छ समाजमा, अझै पनि उहाँको चाहिँ के हुन्छ भने समर्थकहरू टन्नै छन्।
तर हिजोका दिनमा प्रचण्ड नेतृत्वको सरकारमा हुँदा जुन आँट हिम्मत देखाएको थियो नि, त्यो हिम्मत आँट अहिलेको गृहमन्त्रीले देखाए पनि त हुन्छ नि।
ए भगवान्, मैले भनिनँ आफै इलिगल छ त इलिगल मान्छेले भनेको कुरा चाहिँ प्रशासनले सुन्दैन क्या,
के गृहमन्त्रीले दिएको आदेश प्रहरीको आइजिपीले मान्दैन?
मान्दैन। किन मान्ने, किन सुन्छ उसले? पुलिसका सबै हाकिमहरू जो छ उनीहरू भने पनि
यसरी त तपाईँले यसरी अभिव्यक्ति दिँदै गर्दा त देश झन् अस्थिरतातिर ढल्किने अवस्था देखियो नि।
त्यही त, प्रहरीका चाहिँ हाकिमहरू जो छन् उनीहरू पनि अध्ययन गरेर चाहिँ तपाईँको पढेरै आएका मान्छेहरू छन्, उनीहरूलाई संविधानको हरफ हरफ थाहा छ, कानुनका दफा दफा थाहा छ होइन। तपाईँ कुन आधारमा चाहिँ गृहमन्त्री हो र चाहिँ मलाई गृहमन्त्री हुँ भनेर चाहिँ आदेश दिनुहुन्छ भनेर एउटा हाकिमले भनिदिएको ठाउँमा उत्तर दिने ठाउँ छैन यिनीहरूको, भनिरहेको छु मैले।
अहिले सर, अहिले गृहमन्त्री र प्रधानमन्त्री असफल गृहमन्त्रीको ट्याग लागेको छ। तपाईँको दृष्टिले के असफल गृहमन्त्री प्रधानमन्त्री हुने यिनीहरू?
यी 100% असफल हो नि, यहाँभन्दा असफल हुन बाँकी के छ? ती बच्चाहरूको चाहिँ त्यत्रो हत्या गरियो, नरसंहार गरियो होइन। अब ती खुले आम छाती फुलाएर हिँडिरहनु भने तिनीहरूलाई छुने तिनीहरूको रौँ पनि हल्ले छैन भने हल्लाउन सक्दैन, सरकारले कारवाही गर्न सक्दैन भने यहाँभन्दा असफलता अरू केही हुनसक्छ र?
हो, असफल भइसके, फेलियर भइसके।
असफल भइसके, फेलियर भइसक्यो।
अब विकल्प रोज्ने के त? विकल्पको बाटो त चाहियो नेपाली जनतालाई, सधैँ यसरी अस्थिरता त रहन भएन।
हो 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 हो,
विकल्प के दिने त अब नेपाली जनतालाई? यो अहिलेको अन्तरिम सरकारले विकल्प के? यो सरकारले त भनेको छ हामी 6 महिनाको म्यान्डेट लिएर हामी चुनावी प्रक्रियामा जान्छौँ, चुनावबाट आउने संसदले देशका सबै समस्याहरू समाधान गर्छ भनेको छ।
केही पनि हुँदैन। यो सबै चाहिँ राजनीति नबुझेका बच्चाहरूलाई चाहिँ ललिपप देखाएको हो।
माखो मार्दैन।
घुमाई फिराई रुम्जाटार यही पार्टीहरू यिनै नेताहरू आउने हुन् होइन। अब अहिलेको माग के थियो जेनजीहरूको मुख्य माग भनेको तपाईँको यो संविधानको अन्त्य विघटन र दोस्रो राज्यको पुनर्संरचना। जेनजीहरूको मेन दुईटा माग यो हो होइन। अब अन्तरिम संविधान मार्फत गएर चाहिँ अन्तरिम सरकार बनाएको भए त्यो शक्तिशाली सरकार हुन्थ्यो, सबै प्रशासनले मान्न पर्थ्यो होइन, सबै पुलिसहरूले त्यसलाई फलो गर्नु पर्थ्यो, सबै आर्मीहरूले फलो गर्नु पर्थ्यो।
होइन, यतिखेर गुन्डु हजुर
जब चाहिँ यो सरकारले म यो अहिलेको वर्तमान संविधानलाई मानेर जान्छु भन्यो नि, जब त्यहीँबाट सिद्धियो क्या यो सरकार, सिद्धियो, कामै छैन, यो सरकारै होइन नि यो।
सिद्धियो सरकार होइन, तर अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुन्डुमा रहेर उहाँले के भन्दै हुनुहुन्छ, यो ओली सरकार के अरे कार्की सरकारलाई हामी पत्याउँदै पत्याउँदैनौँ, मान्दै मान्दैनौँ। गृहमन्त्रीजीलाई गृहमन्त्री बाबु धेरै चामक चुमुक नगर्नु, हामी यहीँ टाढा भागेका छैनौँ, यहीँ गुन्डुमै छौँ भनेका छन्। के यही हो?
यो यिनीहरू यो प्रधानमन्त्री नै होइन त। अनि सुशीला कार्की प्रधानमन्त्री नै होइन, कसैले नाम ट्याग ल तपाईँ प्रधानमन्त्री, मैले भन्ने
प्रधानमन्त्री मान्नुहुन्न, तर नेपाली जनताले मानेका छन् प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री।
ल मैले तपाईँलाई प्रधानमन्त्री मान्न पाइयो नि, त्यसो भए के आधारमा त तपाईँ प्रधानमन्त्री? आधार चाहिएन कुनै पनि।
अब के भन्नुहुन्छ त अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई, गृहमन्त्रीलाई के भन्नुहुन्छ तपाईँ?
म उहाँहरूलाई के भन्छु भने तपाईँहरूलाई अब जम्मा 4 दिन टाइम छ, तपाईँहरू 4 दिन पछि प्रधानमन्त्री सुशीला कार्की लगायत यो संविधानले बनाएको चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल, तपाईँहरूलाई 4 दिन टाइम छ।
हो
त्यसपछि तपाईँहरू तुरुन्त चाहिँ राज्यको चाहिँ सेवा सुविधा छोडेर भागिहाल्नु होला, होइन भने तपाईँहरूको हैसियत गद्दाफी जस्तो हुनेछ। यो जनताले यो संविधान मान्दैनन्। जेनजीहरूको मुख्य एजेन्डा भनेको यो संविधान च्यात्नु हो र राज्यको पुनर्संरचना गर्नु हो। जेनजीहरूले संविधान च्यातिसकेका छन्, त्यस कारणले यो संविधानले बनाएको तपाईँ राष्ट्रपतिलाई जेनजीहरूले मान्दैनन्।
के त
तपाईँ तुरुन्त, तपाईँहरूलाई चाहिँ अब 4 दिनको टाइम छ, तपाईँ तुरुन्त 4 दिनमा
होइन, तपाईँले दिएको 4 दिनको अल्टिमेटली टेर्छन्, मान्छन्, मानेनन् भने के हुन्छ?
हो जनताले गद्दाफी चाहिँ घिसारेर त्यो उनलाई चाहिँ सडकमा हुर्याउने छ। अब 4 दिनपछि प्रोटेस्ट हुन्छ, तपाईँहरू चुप्प लाएर चाहिँ साइड लाएर जानुभयो भने सबै कुरा मिल्यो, देश पनि बच्यो, होइन भने चाहिँ
होइन, घिसार्नु किन पर्यो, सडकमा किन ल्याउनु पर्यो, किन लखट्नु पर्यो, किन भाग्नुहोस् भनेर अल्टिमेट दिनु पर्यो? तपाईँले त भन्नुभयो प्रधानमन्त्री गृहमन्त्री तपाईँले तत्काल राजीनामा दिनु पर्यो, भाग्नु पर्यो, छोड्नु पर्यो भन्नुभयो।
हो तत्काल छोडेर यिनीहरू साइड लाग्नु पर्यो। किनकि
को आउने? के देश अस्थिरतातिर धकल्ने? तपाईँहरू जस्ता झन् अराजक अभिव्यक्ति दिने यसरी?
मैले अराजक अभिव्यक्ति कसरी दिएँ? यहाँ त तपाईँको के हुन्छ भने
गृहमन्त्री प्रधानमन्त्री तपाईँ 4 दिनमा छोड्नुहोस् नत्र भने हामी आउँछौँ भन्नुहुन्छ, सडकमा घिसार्छौँ भन्नुहुन्छ।
यिनीहरू प्रधानमन्त्री नै होइन, गृहमन्त्री नै होइन त तपाईँ अनि कहाँको गृहमन्त्री प्रधानमन्त्री भन्नुभयो नि? मैले भन्नु खोजेँ तपाईँहरू गृहमन्त्री प्रधानमन्त्री केही पनि होइन, तपाईँहरूको होइन, तपाईँहरू राज्यको सेवा सुविधा छोडेर तपाईँ राजीनामा दिएर स्टाफ बसिहाल्नुहोस्।
हो
तपाईँहरूलाई 4 दिन टाइम छ, त्यसपछि जनता सडकमा आउनेछन्, तपाईँहरूलाई घिसार्नेछन्। अन्तरिम संविधान मार्फत अन्तरिम सरकार बन्नेछ, त्यो सरकार चाहिँ शक्तिशाली हुनेछ, त्यो सरकारले चाहिँ भू राजनीतिलाई पनि चाहिँ के हुन्छ भने ब्यालेन्स गर्नेछ र देशमा चाहिँ एकदम कायापलट काम गर्नेछ।
हो,
म तपाईँलाई भनिदिन्छु,
होइन, 4 दिनपछि आउने सरकारले कायापलट बनाउँछ।
कायापलट गर्छ।
30-40 वर्षसम्म राज गरेको सरकारले सकेन, यो अन्तरिम सरकार फेलियर भइसक्यो भन्ने कुरा आएको छ। तपाईँ भन्नुहुन्छ 4 दिनमा आउनेले कायापलट बनाउनुहुन्छ। होइन, के जादु हुन्छ? फु गर्न बित्तिकै सबै हुने।
त्यही त अब आउने सरकार जो अन्तरिम सरकार बन्छ त्यो भनेको चाहिँ अन्तरिम संविधानले बनाउने सरकार हुन्छ क्या। अन्तरिम संविधान भनेको नयाँ कानुन यो देशमा चाहिँ लागू हुन्छ। भ्रष्टाचारीलाई मृत्युदण्ड, मैले सबै लेखेर तयार गरेको छु,
तपाईँ त्यसको डिजाइनर हो?
अब म त्यसको डिजाइनरै हो। 20 लाखभन्दा माथि भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड अबको कानुनमा, 10 देखि चाहिँ 20 लाखसम्मको भ्रष्टाचारको कसैले गर्यो भने त्यसको एउटा हात छिनाउने,
हो।
हो।
र जसले 5 देखि 10 लाखको भ्रष्टाचार गर्छ भने कुइना तल छिनाउने हो।
हैन, तपाईँ यसरी हात खुट्टा काट्ने छिनाउने, यो मानव अधिकार भन्दा माथि चढेर यस्ता अराजक अभिव्यक्ति दिने, अराजक कानुन बनाउने यसरी बनिन्छ?
यति नगरेसम्म होइन, यसरी नगइकन त तपाईँको यो देशमा चाहिँ भ्रष्टाचार नियन्त्रणै हुँदैन त। अनि मान्छेलाई पैसा किन चाहिन्छ? चयन गर्नलाई हो नि। जब जिन्दगी नै तपाईँको नरहने रहँदैन भनेपछि त मान्छेलाई चोर्दैन नि त, हो कि होइन? यदि तपाईँले भ्रष्टाचार गर्नु भने तपाईँको मृत्यु हुन्छ भनेपछि तपाईँले त पैसा किन चाहियो? तपाईँले गर्नुहुन्न।
हो हो
पहिलो नम्बर त्यो। दोस्रो नम्बर, जब हाम्रो कानुन अन्तरिम कानुन लागू हुन्छ त्यसपछि कसैले पनि भ्रष्टाचार गर्नै पर्दैन।
हो। तर पछिल्लो समय के जेन्जी युवाहरू पनि तहस नहस भत्ताभिङ्ग भएका, आफ्ना आफ्ना टाउकेहरू देखा परे, आफ्नो चोकमा पसल थाप्दै उफ्रिँदै कराउँदै, एउटाले भन्छ म जेन्जी, एउटाले भन्छ म जेन्जी, खास सक्कली जेन्जी र तपाईँको नजरमा परेको जेन्जी को हो?
अहिले म तपाईँलाई प्रश्न भनिदिन्छु,
देशको नेतृत्व लिने, जनताको पक्षमा जनताका मुद्दाहरू उठाउने जेन्जी को हो?
जेन्जी
अहिले देखेका अनुहारहरू सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश दाहाल,
यिनीहरू तपाईँको के छ होइन, नक्कली होइन, यी जेन्जी त हुन्।
यिनीहरू सब नक्कली जेन्जी हुन्।
सुदन गुरुङ त उमेरको हिसाबले जेन्जी परेनन्, तर उनीहरूमा के छ भने लिटिल नलेज is dangerous भन्छ क्या, अल्प शिक्षा भयङ्करी।
हो,
बिचराहरूमा राम्रो ज्ञान छैन क्या, राजनीति बुझेकै छैन उनीहरूले।
त्यही शिक्षाले गर्दा संसद जलाए, सिंहदरबार जलाए, अदालत जलाए, सब ध्वस्त बनाए, सिद्धाए।
जलाए आफ्नो सम्पत्ति जलाए,
अहिले के भन्दछन्, यी फटाहरूलाई प्रहरीले तत्काल पक्राउ गरेर खोरमा भित्र हालेर घोप्टो पारेर लात्तै लात्ताले हानेर यिनीहरूबाट जुन बयान लिनुपर्छ भन्ने कुरा अभिव्यक्ति आउन थालेका छन्।
हो
यी सामाजिक सञ्जालमा देख्नु भएको छ नि, अराजकता मचाउनु मिल्छ?
आइहाल्छ त,
देशको सार्वजनिक सम्पत्ति ध्वस्त गर्न मिल्छ?
मिल्दैन। त्यो त हाम्रो सम्पत्ति थियो, किन ध्वस्त गरे होइन? त्यसको जिम्मा लिनु पऱ्यो नि त।
हो हो
आखिर परिवर्तन भयो के त?
हो
घुमिफिरी रुम्जाटार चाहिँ घुमाइफिराई उही पोइन्टमा आयो।
हो, आयो,
यही संविधानलाई मान्छु भनेपछि सिद्धियो क्या।
सिद्धियो।
तर जेन्जीहरूको मुख्य एजेन्डा भनेको यो संविधानको अन्त्य, नयाँ कानुन, नयाँ मेकानिजम, नयाँ राज्य व्यवस्थाको परिकल्पना थियो क्या।
हो,
यिनीहरूले कुरा बुझेनन्
अब अस्ति राष्ट्रपति भवन बन्नु पुगे शीतल निवास पनि उनीहरू चाहिँ राष्ट्रपतिसँग र प्रधानमन्त्रीसँग बहसको लागि पुगेको थिए।
हो। त्यही भएर यी बच्चा हुन् भनिरहेको छु मैले,
तर प्रधानमन्त्री के अरे राष्ट्रपति चाहिँ बिरामी भएर हस्पिटल भर्ना हुनुभयो।
त्यही भएर मैले यी बच्चाहरू हुन् भनिरहेको छु मैले। यो संविधानलाई मान्दैनौँ भनिसकेपछि यो संविधानले बनाएको राष्ट्रपतिसँग कुरा गर्न जाने नै होइन नि। हामीले वार्ता गर्ने भनेको आर्मी चिफसँग मात्रै हो।
होइन, देश आर्मी चिफको हातमा छैन, राष्ट्रपतिले संविधान जोगाएको छु, देश संविधान अन्तर्गत चलेको छ भन्नुभएको छ।
जेन्जीले वार्ता हो। यही संविधान खराब भएर त तपाईँको यो देशको यो हालत भइरहेछ। मैले त्यही भएर भनिरहेको छु त्यो।
ल अब ठिक छ, ल अब देश समृद्धितिर लम्किने तपाईँका म्यान्डेट एजेन्डा के छन्? ल खुलस्त तरिकाले भनिदिनुहोस् त, 1 2 3 गरेर ल भनिदिनुहोस् त, के छन्?
ल एक नम्बर म के गर्छु तपाईँको भने, एक नम्बरमा
ल के गर्नुहुन्छ त? फेरि त्यही हात काट्ने, खुट्टा काट्ने, टाउको काट्ने हो?
सुन्नु न सुन्नु, त्यो पनि हुनुपर्छ। एक नम्बरमा गाँजालाई लिगल गरिन्छ।
गजेटी बन्ने होइन? तपाईँहरू जस्ता युवा गजेटी बनेर फेरि अराजक मचाउने
गजडी होइन, गाँजा खाने होइन क्या, गाँजाको खेती र व्यवसाय एक्सपोर्ट गर्नको निमित्त गाँजा भनेको तपाईँको औषधिको लागि सबैभन्दा महत्त्वपूर्ण उपयोगी वस्तु हो।
हो
सबैले चाहिँ गाँजाको कृषि गर्न सक्छ, नपढेको मान्छे होस् चाहे पढेको होस् होइन।
हो हो।
गाँजा लिगल गर्ने, काठ काट्न र बेच्न लिगलाइज गर्ने, सालहरू अनि रक्तचन्दन लगाएका चाहिँ हाम्रो जति पनि बहुमूल्य चाहिँ हाम्रो चाहिँ रुखहरू छ त्यसको चाहिँ काट्न अथवा बिक्री वितरणमा त्यसलाई पनि चाहिँ के हुन्छ भने लिगलाइज गर्ने,
के यसको मतलब हाम्रो नेपालको कानुनले वर्जित गरेका सबै यीहरू सब खुलाएर नेपाललाई कङ्गाल बनाउने, टाट बनाउने, सिद्ध्याउने होइन?
खुलाउने। कसरी टाट बन्छ, कङ्गाल बन्छ?
होइन, नेपालका सबै रुखहरू काटेपछि टाट पल्टेन, अनि गाँजा गर्ने भने गाँजा सबै गजेटी भएन नेपाली युवाहरू,
तपाईँलाई म उदाहरण दिन्छु। नेपालमा चाहिँ हाम्रो चाहिँ तपाईँ पहाड अहिले पूर्ण रूपमा जङ्गल हो अनि यहाँ तपाईँको त्यहाँ काठ कुहिएर बस्यो, तर हाम्रो यहाँ घर बनाउँदाखेरि हाम्रो यहाँ घर बनाउनाले चाहिँ
अनि सिद्ध्याइदिने त त्यसलाई। प्राकृतिक प्रकोप विपत्ति आइपऱ्यो भने के गर्ने त, कहाँ जाने?
ए तपाईँ पनि यार यहाँ घर बनाउनु पर्यो भने उता चाहिँ मलेसियाबाट काठ आइरहेछ यार, यहाँ हाम्रो काठ कुहिएर जाने, हाम्रो काठ चाहिँ बेच्न नपाउने, हामीले उपयोग गर्न नपाउने होइन। जेनेभा सन्धि भने यिनीहरूले, बुझ्नुभयो?
हो
यो चाहिँ ग्लोबल वार्मिङको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ संरक्षण गर्नुपर्छ अरे होइन।
हो
ग्लोबल वार्मिङको के हामी यस्तो गरिब देशले चाहिँ संसारको ठेक्का लिनुपर्ने हो?
हो
हामी रुख ढाल्ने पनि रोप्ने पनि, फेरि एउटा रुख ढालेपछि रोप्ने, काठ पनि बेच्ने, गाँजा पनि लिगल गर्ने।
हो हो।
र तपाईँको तेस्रोमा आउँछ के भने चाहिँ मैले सबै लेखेर तयार गरेको छु।
हाम्रो युरेनियम खानी छ है, म आफै इन्जिनियर हो र त्यसपछि के हुन्छ भने मेरो एकदम एक्सपर्ट, वर्ल्डका एक्सपर्ट न्युक्लियर पावर प्लान्टका इन्जिनियरहरू मसँग छन्।
हो हो हो।
जुन दिन मेरो हात माथि पर्छ एक हप्ताभित्र युरेनियमको उत्खनन सुरु हुन्छ यो देशमा। संसारको सबभन्दा बहुमूल्य धातु नै युरेनियम हो, भन्नुभयो नि। यो देशका जनता कतारका भन्दा धनी बनाइन्छ।
कतारभन्दा धनी बन्छ नेपाल?
यो एक वर्षमा कतार, ल मैले भनिरहेको छु त तपाईँको युरेनियम उत्खनन गरेर बेच्ने
होइन, फेरि दिउँसै सपना देख्न थाल्नुभयो तपाईँले। कहाँ छ, कहाँ देख्नुभयो? हुन्छ, सम्भव छ?
ए सबै चाहिँ
नेपालको अर्थतन्त्रले धान्छ?
ल म आफै तपाईँको विदेशमा अध्ययन गरेर आएको है। म अहिले चाहिँ तपाईँको टुरिज्म व्यवसायमा पनि काम गर्छु। मेरो आफ्नै किसिमको सर्कल पनि छ, कनेक्सनहरू छ होइन, जसले चाहिँ न्युक्लियर पावर प्लान्टहरू ओन गर्छन् है, र त्यसका साइन्टिस्टहरू, इन्जिनियरहरू सबै मसँग चाहिँ अलरेडी मेरो चाहिँ लिङ्क कनेक्टेड छन्।
हो, कनेक्टेड हुनुहुन्छ।
जुन दिन मेरो हात माथि पर्छ भोलिपल्ट चाहिँ उनीहरू फ्लाइट हानेर यहाँ आउँछन्, हाम्रो उत्खनन सुरु हुन्छ।
तर किन तपाईँहरू जस्ता जेनजी, यो अब तपाईँ जेनजीमा पर्नुहुन्छ हुन्न, अब त्यो तपाईँको त्यो उमेर हदको म्याद त त्यो छुट्टै कुरा होला, तर तपाईँहरू जस्ता युवाहरू अगाडि आएर ल हामी देशको नेतृत्व गर्छौँ, देशलाई हामी सम्हाल्छौँ, अगाडि बढाउँछौँ भनेर किन अगाडि छाती फुलाएर देखाउनुहुन्न? पछाडि चाहिँ दुई चारवटा क्यामेराको पछाडि फुई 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 खुब गर्नुहुन्छ त के ताल हो?
म क्यामेराको पछाडि कहिले पनि हिँडेको छैन। आज तपाईँको चाहिँ के हुन्छ भने
होइन, दुई तिनवटा क्यामेरा भएपछि चाहिँ बोल्ने, तर सार्वजनिक पब्लिक ठाउँमा गएर देशको नेतृत्व, जनताको नेतृत्व, जनताको पक्षमा जनताका मुद्दा उठाउँछु भन्ने आँट चाहिँ आउँदैन क्या तपाईँहरूमा?
किन नआउनु, मैले बोलिरहेको छु नि, मैले बोलिरहेको छु।
खै त कहाँ आयो?
तपाईँहरूले पहिला पुर्याउनु न, जनतामाझ पुर्याउनुहोस् मेरा विचारहरू। जनताले चाहिँ यदि
तपाईँका यी विचारहरू चाहिँ पत्याउँछन् त? पत्याउने तपाईँले अघि भनेका देशलाई गजेटी बनाउनु पर्यो, देशमा भएका साल सिसोहरू सबै ढाल्नु पर्यो, पत्याउँछन्?
मैले भने तपाईँको एउटा सालको रुख काट्नुहुन्छ भने अर्को नयाँ सालको रुख रोपिदिनुहोस्, एउटा सालको रुख काट्ने अर्को रोपिदिने।
हो।
गाँजा खेती गर्नु के तपाईँको 6 महिनामा चाहिँ 6 महिना पनि लाग्दैन के अरे गाँजा खेती एउटा गाँजा चाहिँ रेडी हुनको लागि। हामीले गाँजा उत्पादन गरेर चाहिँ युरोपतिर अमेरिकातिर एक्सपोर्ट गर्न सक्यो भने देशको अर्थतन्त्र कहाँ पुग्छ?
ए तपाईँले भन्न खोज्नुभयो गाँजा खेती गर्नु पर्यो, देशमा भएका साल सिसो सबै ढाल्नु पर्यो, सत्यानाश पार्नु पर्यो, देश समृद्धितिर लम्किन्छ,
सत्यनाश किन पार्छ? अनि एउटा काटेर अर्को रोपेपछि सत्यनाश कसरी भयो?
समृद्धि भन्छ देश, देश समृद्धि भन्छ।
रिप्लेस त भइसक्यो नि त, समृद्ध बन्छ।
ठिक छ, अब उसो त हामी अन्तिममा छौँ। अब नेपाली राजनीति र नेपालको भविष्य के कस्तो देख्नु भएको छ तपाईँको दृष्टिले, तपाईँको विश्लेषणले के भन्छ?
अब तपाईँको एकदम गलत मान्छेहरूको चाहिँ तत्त्वहरूको हातमा देश पुगेको छ। मुख्य कुरो तपाईँहरू जस्ता मान्छेहरूले, जेनजी साथीहरूले हामीलाई विश्वास गर्नु पर्यो होइन, हाम्रो कुरा सुनिदिनु पर्यो। र म आजैको दिनबाट के भन्छु भने तपाईँहरू अब यो इलिगल प्रधानमन्त्री र यो राष्ट्रपति बाठा चाहिँ वार्ता गर्ने, हामी जेनजी हो भन्दै नजानु होला। तपाईँलाई ललिपप देखाएर चाहिँ यिनीहरूले उचाल्ने र पछार्ने, खेलाउने, मुसाल बिरालोले मुसा खेला चाहिँ गरिरहन्। यिनीहरूको बिल्कुल सङ्गत नगर्नु होला। यिनीहरूलाई भनेको लहेटिहाल्नुपर्छ, यिनीहरूलाई लहेटिहाल्नुपर्छ। अन्तरिम संविधानको ड्राफ्ट मैले तयार गरिसकेको छु होइन। अब तपाईँको के हुन्छ भने अब 4 दिनपछि यिनीहरूले राजीनामा दिनुपर्छ, होइन भने प्रोटेस्ट सुरु हुन्छ। र त्यतिखेर अन्तरिम संविधान म चाहिँ तपाईँहरूको सबैको अगाडि पढेर सुनाउने छु। जुन संविधानको अन्तर्गत चाहिँ यो देश अगाडि बढ्यो भने यो देश कायापलट हुनलाई तपाईँको टाइम लाग्दैन।
हस्, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।